जोर्नी प्रत्यारोपणको राम्रो उपचार यहाँहरूले दिइसके पछाडि सामान्यतया बिरामीले हिँडडुल गर्नको लागि कति वर्षसम्म आफूलाई सहज महसुस गर्न सक्नुहुन्छ? यहाँहरूको प्र्याक्टिसले के भन्छ?
सामान्यत भन्दाखेरि तपाईँको राम्रा कम्पनीका ब्रान्डेड इम्प्लान्ट्स जुन भनिन्छ नि, जुन हामीले अस्ट्रेलिया, अमेरिका, बेलायतका त्यो क्लासको इम्प्लान्टहरू युज गर्दा सामान्यतः उनीहरूले 20 देखि 25 वर्ष चाहिँ कम्पनीले एभरेज 20 देखि 25 भने हुन्छन्।
एभरेजमा 25।
यद्यपि त्यो भन्ने बित्तिकै 25 वर्षको एक दिन कट्ने बित्तिकै त्यो काम नलाग्ने भन्ने होइन है। त्यसमा विभिन्न फ्याक्टर हुन्छ, जस्तै बिरामीको वजन कस्तो होला, बिरामीको एक्टिभिटी कस्तो होला, त्यसले निर्धारण गर्ने हो कि त्यो चाहिँ 10 वर्ष 12 वर्ष मात्रै चल्छ कि 30औँ वर्ष चल्छ भन्ने कुरा चाहिँ यो विभिन्न फ्याक्टरहरूले गरेका हुन्छन्। पहिलो त्यसमा सबभन्दा इम्पोर्टेन्ट अपरेसन करेक्टली हुनु पर्यो। अपरेसन तपाईँको जति नै ब्रान्डेड जति नै राम्रो राखे पनि करेक्टली अपरेसन भएको छैन भन्यो भने 1 वर्ष 2 वर्षपछि त्यसले प्रब्लम दिन थालिहाल्छ है। त्यही भएर तपाईँले एउटा ब्रान्डेड राम्रो इम्प्लान्टलाई राम्रो तरिकाले गर्नुभएको छ भन्यो भने डेफिनेटली त्यसले चाहिँ, किन भन्दा यो अपरेसन सबै once in a life time operation हो, एकचोटि गरेपछि दोहोऱ्याएर गर्न नपरोस् भन्ने चिज हुन्छ। यदा कदा कहिले कहिले यसकै कम्प्लिकेसन्स जस्तो इन्फेक्सन भयो, इम्प्लान्टहरू लुज भयो, फुस्कियो भन्यो भने त्यस्तो केसमा दोहोऱ्याएर गर्ने हुन्छ, जुन चाहिँ योसँग रिलेटेड कम्प्लिकेसन्सहरू हुन् है, जुन हामी चाहँदैनौँ नर्मल्ली आओस् भन्ने। त्यही भएर आइडियल्ली गर्दाखेरि अपरेसन गरेपछि सक्सेसफुल अपरेसन भनेको कुन हो भन्दाखेरि जसले बिरामी बाँचुन्जेललाई चाहिँ काम दिन्छ, त्यो चाहिँ एउटा सक्सेसफुल अपरेसन हो।